थिएँ, किनभने पार्टीको तर्फबाट त हाम्रो सबैले भोट हाल्ने भन्ने नै थियो। त्यसो भएर त्यो दिन दुर्घटना भएर राजपाले नै भोट नत्र भोट हालिदिउँ जे जे पर्छ भन्नेमा थिएँ म त। अति भागेका त भागे, अब के लाग्छ हाम्रो बल गरौँ अझ अरू साना पार्टीहरूलाई पनि भनेर भोटिङमा गरौँ भन्दा राजपाको नेताहरूले नै मलाई आएर चाहिँ भो प्रधानमन्त्रीजी अहिले भोट चाहिँ लैदिनु भएन भनेपछि रोकिएको हो। चाहिँ यो दुई तिन के अरे छवटा चाहिँ प्रदेशको जो निर्वाचन भयो त्यसको समीक्षा बैठक गऱ्यौँ र हामीले एउटा नीतिगत निर्णय गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरसँग मात्रै तालमेल गर्ने भनेर निर्णय गरिएछ। त्यसकारण काङ्ग्रेससँग पनि हुनसक्छ, एमालेसँग हुनसक्छ, राजपासँग हुनसक्छ, अब सङ्घीय समाजवादी फोरमसँग हुनसक्छ, विजय गच्छेदारको लोकतान्त्रिक फोरमसँग, यी सबैसँग तालमेल जससँग मिल्छ त्योसँग हुनसक्छ। अब काङ्ग्रेससँग मात्रै गर्ने भन्ने पनि छैन, तर हाम्रो जोड चाहिँ के छ भने हामीले त्यो कुरा प्रश्न पनि गरेका छौँ। मुद्दाको हिसाबले राजपासँग अनि फोरमसँग, दुईटै फोरमसँग हाम्रो जोड रहन्छ तालमेल। मधेस 2 नम्बर प्रदेशमा बढीभन्दा बढी मधेस केन्द्रित दलहरूसँग तालमेल गर्ने कुरामा बढी जोड हुन्छ। काम चाहिँ हिजो छलफलबाट भएको छ। अब दुईटै निर्वाचन एकै दिन गर्ने, प्रदेश र केन्द्रको या अलग अलग गर्ने भन्ने विषयमा चाहिँ अन्तिम टुङ्गो चाहिँ भएको छैन, तर एकै दिन गर्नेतिर राजनीतिक दलहरू चाहिँ करिब करिब सहमत प्रदेश र केन्द्रको एकै दिन गर्नेमा भएका छन्। तर निर्वाचन आयोगले केही टेक्निकल जटिलता छ भन्ने कुरा गरिराखेको स्थिति छ। त्यो टेक्निकल जटिलतालाई फुकाउन बरु पार्टीहरूले र सरकारले सहयोग गर्ने, एकै दिन गर्नेतिर नै बढी छलफल केन्द्रित छ। अहिलेको चाहिँ राष्ट्रिय राजनीतिको मुख्य विषय भने त यिनै नै हुन्। अब अस्तिसम्म त सरकार विस्तार नभएको चाहिँ बारे अलि चर्चा थियो, अहिले अब सरकार विस्तार भइसकेपछि त्यो चर्चा पनि सिद्धिएको छ। अब 2 नम्बर प्रदेशको निर्वाचनमा राजपालाई पनि सहभागी गराएर सबैको उत्साहपूर्ण चाहिँ सहभागिता सुनिश्चित गर्ने कुरामा सरकारमा भएका पार्टीहरूको बढी ध्यान केन्द्रित छ। हाम्रो पार्टीको पनि अब यो संशोधन विधेयकलाई दुई तिहाई पुर्याएरै पास गरिदिनेतिर नै हाम्रो जोड छ र त्यो चाहिँ केही दिनभित्रमा त्यसलाई भोटिङमा लैजाने र दुई तिहाई राजपाका नेता साथीहरू पनि अब संशोधन विधेयक पास भयो भने त त्यो सबभन्दा राम्रो, त्यसले त एउटा राम्रो वातावरण बन्छ। साथसाथै चाहिँ यो मुद्दाहरूको सन्दर्भमा खास गरी मधेस आन्दोलनको बेलामा लागेका मुद्दाहरू चाहिँ धरौटीमा चाहिँ भित्र भएका साथीहरू सबैलाई छोड्ने र फिर्ता लिन सक्ने मुद्दाहरू फिर्ता लिने तयारी भइरहेको छ। त्यो अगाडि बढेको छ, करिब अब टुङ्गिएको छ। अनि त्यसपछि घाइते अपाङ्गको स्वास्थ्य सम्बन्धी कुरा पनि टुङ्गिएको छ। अब एक्सटेन्सनको कुरा छ एउटा चाहिँ, जो हामीले मेरो नेतृत्वको सरकारको बेलामा हामीले 22वटा इकाइहरू थपिएको थियो। अब 5 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा निर्वाचन भइसकेको हुनाले अब त्यहाँ थपिएको त फेरि फिर्ता हुने स्थिति भएन। निर्वाचन आउँदैछ, त्यसकारण 17 गते चाहिँ भोलि चाहिँ अदालतमा चाहिँ पेशी छ र भोलि अदालतले त्यो स्टे खारेज गरिदियो भने स्वतः यहाँ 10-12वटा चाहिँ इकाइ थपिन्छन्। भएपछि राजपालाई खुसी साथ चुनावमा भाग लिने वातावरण बन्छ। तर त्यो अहिले सरकारले निर्णय गरेर हुँदैन। सरकारको हकमा त मेरो पालामा नै त्यो निर्णय भइ नै सकेको छ। त्यो स्टे मात्रै अदालतले चाहिँ फुकाइदियो भने केही गर्नै पर्दैन, त्यही मेरो पालामा गरेको थपेका इकाइहरू स्वतः थपिन्छ, खालि त्यो नक्सामा चाहिँ मिलाउनु पर्ने मात्रै कुरा बाँकी रहन्छ। र त्यसरी चाहिँ मधेसमा पनि अरू प्रदेशमा जस्तै 2 नम्बर प्रदेशमा पनि व्यापक जनसहभागितासहित सबै राजनीतिक दलको चाहिँ पनि भाग लिएर चाहिँ यो सफल हुन्छ भन्ने चाहिँ विश्वास छ मलाई। अब मधेसमा चाहिँ स्थिति के हुन्छ भन्ने कुरा त तपाईँहरू नै बढी जानकार हुनुहुन्छ। हामी अहिले आफ्नो पार्टीको चाहिँ एउटा यो चुनाव सम्बन्धी नै एउटा प्रशिक्षण र पार्टीको बैठक चाहिँ आयोजना गरिएको छ। आज प्रशिक्षण हुन्छ, भोलि बैठक। र अङ्क चाहिँ छ, त्यो अङ्कै नपुगेको चाहिँ होइन, किनभने पहिला एकचोटि गएको वैशाख 17 गते भोटिङ गर्ने भएर टुङ्ग्याइएको थियो र मैले 401 ले चाहिँ सहमति जनाएको पेपर लिएर म संसदमा गएको थिएँ। 401 जनाले हामी समर्थन गर्छौँ भन्ने थियो। हामीलाई चाहिन्थ्यो 397।
401 भनेको चाहिँ चाहिने भन्दा 4 भोट बढी हो, तर दुर्भाग्यवश राप्रपाले चाहिँ को 10 जना सांसदहरू चाहिँ अनुपस्थित भइदिएपछि 4 भोट बढी भएको किन राप्रपाको त 37 आउँछ भन्ने थियो।
नमस्कार, म सन्तोष तामाङ। तपाई अहिले हेर्दै हुनुहुन्छ TV24 news Nepal. यदि तपाईलाई यो च्यानल मनपर्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला।
नमस्कार, म एलिना श्रेष्ठ। तपाई अहिले हेर्दै हुनुहुन्छ TV24 news Nepal. यदि तपाईलाई यो च्यानल मनपर्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला।
नमस्कार, म सन्तोष कुमार। तपाई अहिले हेर्दै हुनुहुन्छ TV24 news Nepal. यदि तपाईले यो च्यानल मनपर्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला।
नमस्कार, म आरसी यादव। तपाई अहिले हेर्दै हुनुहुन्छ TV24 news Nepal. यदि तपाईलाई यो च्यानल मनपर्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला।